नमस्कार, नेपाल स्टक गाइड च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा चर्चा गर्ने विषय भनेको तपाईहरुले सेयर किनबेच गर्दाखेरि अर्थात् ब्रोकरकोमा गएर तपाईहरुले सेयर किनबेच गर्दाखेरि किन्दा वा बेच्दा प्रति किता सेयर कति रुपियाँ पर्छ ब्रोकरको कमिसन सहित गर्दाखेरि घटाउँदाखेरि त्यसको बारेमा जानकारी गर्न गइरहेको छु। अब त्यसको लागि मैले तपाईहरुलाई स्क्रिनतिर केन्द्रित गराएँ। फर्स्टमा ब्राउजर खोल्नुहोस् र वेबसाइटको नाम टाइप गर्नुहोस्, www.sharesansar.com भन्ने वेबसाइट खोल्नुहोस्। अब यो वेबसाइट खुलिसकेपछि यसमा यो जुन मेनु बार देखिन्छ यहाँनिर, यसमा यो थर्ड लास्टतिर देख्छौँ हामी टुल्स भनेर। यो टुल्स अन्तर्गत यहाँनिर सेयर नेट प्राइस क्यालकुलेटर भन्ने छ, यसमा क्लिक गर्नुहोस्। अब यसमा क्लिक गर्नु भइसकेपछि यदि तपाईँ कुनै कम्पनीको सेयर किन्दै हुनुहुन्छ भने यहाँ बाई चुज गर्नुहोस् र यहाँनिर सेयर क्वान्टिटी भनेको कति किता सेयर किन्दै हुनुहुन्छ। सपोज 100 किता सेयर किन्दै हुनुहुन्छ र प्रति किता सेयर चाहिँ 350 रुपियाँमा किन्दै हुनुहुन्छ भने अब तपाईँलाई पर किता सेयर 350 को दरले 100 किता किन्दाखेरि टोटल कति पर्न आउँछ भनेर क्यालकुलेटको लागि यहाँ क्यालकुलेटमा गएर क्लिक गर्नुहोस्। यसमा क्लिक गर्नु भइसकेपछि अब यहाँनिर यसले चाहिँ सम्पूर्ण विवरण देखाइदिन्छ। जस्तै टोटल अमाउन्ट भनेको नर्मली 350 को दरले 100 किता सेयरको भनेको 35,000 आउँछ। त्यस्तै ब्रोकर कमिसन गरेर 210 रुपियाँ, सेवन फी 5 रुपियाँ 25 पैसा, डिपी चार्ज 25 रुपियाँ गरेर तपाईँको टोटल अमाउन्ट पेएबल अर्थात् तपाईँले तिर्नुपर्ने टोटल पैसा भनेको चाहिँ 35,240 रुपियाँ 25 पैसा तिर्नुपर्ने हुन्छ ब्रोकरलाई। जसमा चाहिँ अब तपाईँको प्रति किता सेयर तपाईँको कस्ट प्राइस अर्थात् कस्ट प्राइस पर सेयर 352 रुपियाँ 40 पैसा। तपाईँले किन्दाखेरि 350 रुपियाँमा प्रति किताको दरले किन्नुभएको थियो, तर तपाईँको ब्रोकर कमिसन र विभिन्न फीहरूले गर्दाखेरि चाहिँ तपाईँको एक किताको सेयर भनेको 352 रुपियाँ 40 पैसा पर्न जान्छ। यसरी कुनै पनि कम्पनीको सेयर किन्दाखेरि तपाईँले जुन मूल्यमा किन्नुभएको थियो त्योभन्दा केही मात्रामा चाहिँ बढ्ने देखिन्छ यसबाट, यो कमिसनहरू र विभिन्न फी चार्जहरूले गर्दाखेरि। त्यस्तै गरी अब तपाईँले सेलिङ गर्दाखेरि पनि जस्तै यहाँ बाई भनेको ठाउँमा गएर क्लिक गर्नुहोस्, यहाँ सेलमा क्लिक गर्नुहोस्। सपोज तपाईँले 100 किता सेयर 350मा किन्नुभएको थियो र बेच्दाखेरि चाहिँ प्रति किता 400 को दरले बेच्दै हुनुहुन्छ भने 400 कि सेलिङ प्राइसमा 400 हालिदिनुहोस्, पर्चेस प्राइस जति हो त्यति हाल्नुहोस् र क्यालकुलेटमा क्लिक गर्नुहोस्। अब यसले यहाँनिर देखाउँछ टोटल अमाउन्ट भनेको 40,000 हुने भयो। अब त्यसमा कमिसन अर्थात् ब्रोकर कमिसन भनेको 240 रुपियाँ लाग्ने भयो भने सेवन फी भनेर 6 रुपियाँ लाग्ने भयो र डिपी चार्ज भनेको 25 रुपियाँ लाग्ने भयो। टोटल एमाउन्ट रिसिभेबल तपाईँले प्राप्त गर्ने एमाउन्ट भनेको चाहिँ 39,390 रुपियाँ 47 पैसा मात्रै पाउनुहुन्छ। अब यसमा क्यापिटल गेन ट्याक्स भनेको 5% देखाइरहेको छ, 338 रुपियाँ 53 पैसा भनेर। तपाईँलाई जम्मा प्रफिट हुने भनेको 4150 रुपियाँ 47 पैसा। यसरी चाहिँ हामी सेयर मार्केटमा सेकेन्ड्री मार्केटमा विशेष गरी भन्नुपर्दा सेकेन्ड्री सेयर मार्केटमा सेयर किन्दा वा बेच्दाखेरि चाहिँ ब्रोकर कमिसन, विभिन्न फी र चार्जहरूले गर्दाखेरि तपाईँलाई पर्ने नेट अमाउन्ट चाहिँ यसबाट पत्ता लगाउन सक्छौँ र हेर्न सक्छौँ। Thank you for watching this video. Please like, subscribe my channel and don't forget to share this video.